Hello everyone, so this is the write-up slash walkthrough video for challenge Secure Pass. So यो चाहिँ सायद हिजो अस्ति रिलिज भएको च्यालेन्ज। यसमा डिस्क्रिप्सन छ, I tried making my own password generator, also added some very strong security, a silly person. So मैले यो चाहिँ किन एड गरेको भन्दाखेरि यसमा ब्ल्याकलिस्ट धेरै स्पेसिफिक थियो, मतलब अलाउड क्यारेक्टरहरू धेरै स्पेसिफिक छ। So we need to try a lot, त्यसैले थाहा पाउनुपर्छ। एन्ड यसमा हिन्टहरू मैले पछि हालेको छु। Generated from system randomness without spaces it's not possible, a silly person, and command substitution. So let's see, मैले बर्प खोलिसकेको छु, बर्पकै ब्राउजर खोल्छु एन्ड let's see. So जाँदाखेरि हामीले पाउँछौँ secure pass and generated using system randomness. Source code हेर्न सक्छौँ, सोर्स कोडबाट नि यहाँ थाहा पाइन्छ डिफ्रेन्ट डिफ्रेन्ट कुरा, बट अहिले म सिधै ऱ्यान्डम पासवर्ड जेनेरेट गर्छु। एन्ड जेनेरेट भइरहेछ एन्ड ब्याक भन्ने क्यारेक्टर छ। सो त्यस्तो केही पनि छैन देख्दाखेरि। हामीले यति चाहिँ थाहा पायौँ कि यो पिएचपीमा बनाएर रहेछ। So we can try robots.txt etcetera, but केही पनि रहन्छ। सो हेरौँ, index.php मा जाँदाखेरि हामीले यहाँ दुईवटा प्यारामिटर देख्न सक्छौँ, पोस्ट प्यारामिटर, एउटा लेन भन्ने छ जसले 15 दिइरहेको छ इन्टिजर, एन्ड अर्को सबमिट इक्वल टु खाली छ। So let's go to repeater यसलाई लिएर। सो हामीलाई अहिले यो कुकी चाहिँदैन, यो सायद पुरानो च्यालेन्जको बसेको होला, हामीलाई यो नि चाहिँदैन, यो नि चाहिँदैन। अहिले क्लिन गर्न कोसिस गर्दैछु म। एन्ड यो नि चाहिँदैन हामीलाई, यो नि चाहिँदैन। ओके, सो यति छ। यसले हाम्रो पासवर्ड जेनेरेट गरिदिइरहेछ। सरी, यहाँ सरी, ओके, पजवाला फिल्ड रहन्छ सके, बट हामीले अब यसमा बेसिकल्ली यो प्यारामिटरमा हामीले डिफ्रेन्ट डिफ्रेन्ट अट्याक्स ट्राई गर्न सक्छौँ। यसमा हामीले एसक्युएल इन्जेक्सन ट्राई गर्न सक्छौँ, बट यसमा डाटाबेस युज भएको छैन जस्तो लाग्यो, किनभने पासवर्ड जेनेरेट भइरहेछ, ऱ्यान्डम पासवर्ड छ। सो डाटाबेस युज भएको छैन जस्तो लाग्यो, अथवा कुनै पनि डाटा डाटाबेसबाट चाहिँ लिएको छैन जस्तो लाग्यो। सो हामी अहिले एसक्युएल इन्जेक्सनमा नजाउँ। अर्को भनेको हामीलाई भनेको थियो यहाँ generated using system randomness. So हामीले सर्च गर्न सक्छौँ, हामीलाई कतिलाई थाहा पनि होला, random string generation using Linux system. So यसले पनि भनेको छ यहाँ डेभ you ऱ्यान्डमहरू यसमा पनि पाउन सक्छौँ। सो यसमा तल होला, my favourite way to do is using dev urandom together with TR. So हामीले यो कमान्डलाई चलाइ हेर्दाखेरि यसले ऱ्यान्डम एउटा स्ट्रिङ जेनेरेट गर्छ डेभ you ऱ्यान्डमबाट, एन्ड यसले हेड युज गरेको छ लेन्थ थाहा पाउनको लागि। जस्तै यसमा मैले 15 गरेँ भने 15 लेन्थ हुन्छ। सो यस्तो हुन्छ। सो हामीले पनि यहाँ देख्न सक्थ्यौँ लेन भन्ने प्यारामिटर छ। सो हामीले यसलाई 20 बनाइदियौँ। तल हेर्दाखेरि पासवर्ड पनि 20 लेन्थकै जेनेरेट भएको छ। सो हामीले अनुमान लगाउन सक्छौँ कि यहाँबाट चाहिँ लेन्थ लिइरहेको रहेछ भनेर। सो हामीले यसमा यसरी कमान्ड इन्जेक्सन ट्राई गर्न सक्छौँ अब। सो यसमा हामीले आइडी हाल्दाखेरि यसले आइडीको आउटपुट दियो पछि सँगसँगै। सो हामीले यसमा आइडी हालेर ट्राई गरौँ। सो आइडी एन्ड यसले हामीलाई पासवर्ड जेनेरेसन फेल्ड भनेर इरर दियो, एन्ड हामीले आउटपुट पनि देखेको छैनौँ यसले दिएको कुनै पनि। सो पासवर्ड जेनेरेसन फेल्ड मात्र भन्यो, केही पनि देखाएको छैनौँ। हामीले अरू कुरा ट्राई गर्न सक्छौँ, जस्तै पाइप, बट यसबाट पनि हामीलाई ऊ आइरहेको छैन, पासवर्ड जेनेरेसन फेल्ड मात्र भनिरहेको छ। Okay, so password generation failed भनिरहेको छ। अब अन्दाजा लगाउन सक्यौँ कि हामीले कमान्ड एक्जिक्युट गरे पनि पासवर्ड चाहिँ देखाएको छैन, सरी आउटपुट चाहिँ देखाएको छैन। सो हामीले यसबाट गरे पनि के अरे आउटपुट देखेको छैन। सो हामीले ब्लाइन्ड कमान्ड इन्जेक्सनको ट्रिक थाहा पाउनु पऱ्यो अथवा ब्लाइन्ड कमान्ड इन्जेक्सन गर्नु पऱ्यो to confirm there is a command injection. So जस्तै यदि मैले यसको आउटपुट देख्दिनँ भने म यहाँ स्लिप 10 हालेँ भने हामी हेर्न सक्छौँ 10 सेकेन्डको डिलेपछि मात्र कमान्ड सकिन्छ। सो यसबाट पनि हामीलाई कन्फर्म भयो कि कमान्ड इन्जेक्सन चाहिँ रहेछ। So let's try that. Sleep 10। Okay, so 10 सेकेन्डको delay त भएन। सो हामीले यो यसको सट्टा पाइप ट्राई गर्न सक्यौँ, तर यो केसमा चाहिँ कमान्ड सब्सटिट्युसन काम गर्छ। सो कमान्ड सब्सटिट्युसनको बारेमा गुगल गर्न सक्यो। सो यसले पनि भनिदिन्छ a shell feature that runs a command and replace the command with its standard output. So यसले चाहिँ यसमा भनेको छ यो ब्याकटेक एन्ड यो यिनीहरू। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यसमा आइडी हालेँ भने हरेक बेला यो कमान्ड रन गर्ने बेला चाहिँ आइडी रन हुने बेला आइडीको रिजल्ट चाहिँ त्यसमा आइदिन्छ क्या। सो यसले भन्यो कि हेड इनभ्यालिड नम्बर, किनभने 20 पछि आइडीको रिजल्ट भने त युआइडी 1000 K21 अनि अरू अरू हो। सो यो चाहिँ हेडको ड्यास सी प्यारामिटरले लिँदैन नि त। सो यसले गर्दा इरर आयो, तर यसको चाहिँ रिजल्ट हुन्छ आइडीको रिजल्ट। सो हुआमाई भएको बेला हुआमाईको रिजल्ट हुन्छ K21। So यसरी। So let's try that. Sleep 10। Okay, अझै पनि भएन। सो यहाँ चाहिँ यदि पछि गर्दै हो भने यहाँ हिन्ट काम लाग्छ। सो यसमा भनेको छ without spaces it's not possible a silly person भनेर, सेम पर्सन। अब यसबाट पनि हामीले अन्दाजा लगाउन सक्छौँ के अरे स्पेस अलाउड रहेनछ भनेर, अर हामीले ट्राई गर्न सक्छौँ डिफ्रेन्ट डिफ्रेन्ट कुरा, इभेन्चुअली फिगर आउट गर्न सक्छौँ कि स्पेस अलाउड नभएर अरू केही अलाउड छ कि भनेर। So let's try any substitution of space. So space, what is that word? Space alternative for Linux. Okay, यहाँ दुई तिनवटा कुरा छ। आइएफएस भन्ने छ। सो यो नि युज गर्न सक्छौँ हामीले, चेक गर्न सक्छौँ काम गर्छ कि गर्दैन भनेर। बट यो च्यालेन्जमा चाहिँ स्पेसिफिक अलिकति यो च्यालेन्ज चाहिँ स्पेसिफिक छ। सो यसमा चाहिँ हामीले स्पेसको सट्टा ट्याब युज गर्न सक्छौँ। So using tab instead of space. हामीले सायद स्पेस बाइपास, क्यारेक्टर बाइपास थटहरूले दिनुपर्ने, बट हामीले केही केहीबाट थाहा पाउन सक्छौँ सर्च गरेर अथवा स्पेस क्यारेक्टर बाइपास गर्ने। सो अरू बाइपास भन्दा नि अल्टरनेटिभ भनौँ न। सो यसमा चाहिँ हामीले ट्याब युज गर्न सक्छौँ। हामीले फर इक्जाम्पल ट्याब थिचेँ, यो ट्याब क्यारेक्टर भयो, मैले क्याट गरेँ एन्ड यो ट्याब पछि मैले /etc/hostname लेखेँ भने यसले मलाई करुण सेख दिइदिन्छ। सो यसमा स्पेस युज भएको छैन, तर ट्याबले पनि स्पेसकै जसरी काम गरिरहेछ कि। सो हामीले त्यो कुरा यहाँ पनि ट्राई गर्न सक्छौँ। मैले स्लिप पछि ट्याब थिच्ने, सो यो ट्याब भयो, यहाँ पनि हेर्न सक्छौँ हामीले, यता देखाएको छैन रहेछ त यो। ओके, यहाँ हेर्न सक्छौँ back slash T or %09 I guess. Okay, यो हामीले पठाएर हेरौँ। यसमा हामीले हेर्न सक्छौँ डिले। सो 10 सेकेन्डको डिले हुन्छ त, किनभने यहाँ स्लिप 10 गरेको छ। सो ओके, यहाँ हामी तल हेर्न सक्छौँ 10,227 मिली सेकेन्ड पछि रिजल्ट आएको छ। सो यो कुरा हामीले अरूबाट पनि ट्राई गर्न सक्छौँ, जस्तै यो नि काम गर्थ्यो कि, तर यो चाहिँ काम गर्दैन रहेछ। सो अन्ली यो स्पेसिफिक यो ब्याकटिक कमान्ड सब्सटिट्युसनबाट मात्र मिल्दो रहेछ। सो अब हामीलाई फ्ल्याग लिनु छ फर्स्ट, तर एकताल वेब हुकबाट कन्फर्म गरौँ कि हामीले कमान्ड एक्जिक्युट भएको चाहिँ छ कि भनेर, लाइक वेब हुकबाट कन्फर्म गरौँ। I don't know किन यस्तो भएको, तर ओके, let's try. अब हामी स्लिपको सट्टा कल गर्छौँ एन्ड ट्याब यति। सो हामीले रिक्वेस्ट पठाउँदा यहाँ रिक्वेस्ट आयो, यो रिक्वेस्ट। सो हामीले यसमा कन्फर्म गर्नको लागि स्ल्यास टेस्ट पठाउँ, अर्को पनि रिक्वेस्ट आयो होला स्ल्यास टेस्ट भनेर। सो हामीले यसमा ट्राई गर्न सक्यौँ, तर यसमा चाहिँ फ्ल्याग लिने सजिलो वे बनाएको छु मैले, स्ल्यास सिपी अनि ट्याब स्ल्यास फ्ल्याग डट टेक्स्टलाई हामीले करेन्ट डाइरेक्टरीमा ल्याउन सक्छौँ। सो डट, सो यसबाट चाहिँ हामीले यो जहाँ index.php छ त्यसमा फ्ल्याग डट टेक्स्ट नै आयो कि। Okay, so you thought this is safe भनेर यो फ्ल्याग आयो। सो यो चाहिँ भयो फ्ल्याग लिने होइन। अब we can try other कुराहरू, जस्तै हामीले फ्ल्याग मात्र होइन अरू कुरा पनि लिन सक्छौँ। Slash etc slash passwd, अब यही ठाउँमा पिएसएसडब्ल्युडी भयो भने यहाँ पासडब्ल्युडीको रिजल्ट आउँछ। Okay good. अब अहिले चाहिँ किनभने भिडियो कति लेन्थको भयो, 12 मिनटको भएछ, म अरू कुरा नि भनिदिन्छु। जस्तै कमान्ड इन्जेक्सनको लागि यो पेलोड अल थिङ्स भन्ने रिसोर्स राम्रो हुन्छ, यसबाट हामीले थाहा पाउन सक्छौँ धेरै कुराहरू। जस्तै यसमा टुल्सहरू छ, मेथोडोलोजी छ, बेसिक कमान्ड्स एसेट्रा एसेट्रा अरू कुराहरू छ होइन। जस्तै आर्गुमेन्ट इन्जेक्सनहरू रहेछ एन्ड डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छन्। फिल्टर बाइपास, यहाँ आइएफएसको नि कुरा गरेको छ स्पेसको लागि। एन्ड यदि क्यारेक्टर जस्तै यो क्यारेक्टर अरू यो क्यारेक्टर अरू यस्तो कमा अलाउड छ भने यसरी पनि गर्न मिल्दो रहेछ। तर यो च्यालेन्ज चाहिँ स्पेसिफिक छ। सो हामीले बस ऊ मात्र गर्न सक्छौँ, के अरे त्यो ब्याकटिक चाहिँ छुट्टेको रहेछ कि ब्ल्याक लिस्टमा। सो यहाँ पनि भनेको रहेछ the tab character can sometime be used as the alternative to spaces in ASCII the tab character is represented by the hexadecimal value 09। So %09 पनि गर्न सक्छौँ, यसबाट पनि हामीले कमान्ड एक्जिक्युट गर्न सक्छौँ। सो यसले काम गर्छ। एन्ड किनभने यो चाहिँ यसले चाहिँ एज्युम गरेको होला सायद स्ल्यास होमको रिजल्ट देखाउँछ, तर हाम्रोमा चाहिँ ब्लाइन्ड छ, हामीले रिजल्ट वेबहुक यसरी कपी गरेर लिनुपर्ने हुन्छ। सो यिनीहरू छ। अहिले चाहिँ let's try अरू कुराहरू नि, जस्तै it's %09। I'm gonna do curl अनि %09 %09। So let's try, curl request आयो। हामीले यसबाट स्ल्यास गरेर मोस्ट प्रोबेबली यस्तो गर्न सक्छौँ जस्तो लाग्छ मलाई। Who am I? Maybe यो चाहिँ मैले एक्सप्लोर नै गरिरहेको छु है, मैले यस्तो त गर्न थिएन, बट ओके let's see है त। Who am I? So slash who am I मात्र आयो।
किनभने यस्तो क्यारेक्टरहरू रिप्लेस हुन्छ खाली स्पेसेससँग। सो यो क्यारेक्टर ब्लक छ। सायद हामीले ब्ल्याकटिकभित्र ब्ल्याकटिक युज गर्न मिल्दैन कि, अर म यस्तो गरिदिन्छु है त एकताल। म एकताल क्विक एउटा सर्च गरेर आउँछु, त्यसपछि आइहालेँ है त। म भनेको पजवाला रिजल्ट छैन रहेछ। सो या, यसरी हामीले फ्ल्याग लिन सक्यौँ। I guess with some percentage हामीले सायद यसबाट रेभसेल पनि लिन मिल्छ होला, most probably with like public server छ भने। फर इक्जाम्पल अहिले बिपिएसबाट भन्दा नि के अरे सेकफर्टबाट लिइदिन्छु, ट्राई गरौँ है त सेकफर्टबाट लिन। सेकफर्टले चाहिँ एउटा पोर्ट हामीलाई दिन्छ। सो म क्विकली एउटा पेलोड उठाउँछु रेभसेल.कमबाट। रेभसेल.कमबाट एउटा क्विकली रिभर्स सेल लिन्छु, यदि लिन सकिन्छ कि। Maybe it has BusyBox, सबभन्दा मिनिमम त यही नै होला कि। Percentage 09, I guess, percentage 09 and percentage 09, percentage 09 and percentage 09। Okay, किन काम गरेन? कि बिजी बक्स छैन सायद। एनसी पनि छैन जस्तो लाग्यो। Let's try removing these. Okay, एनसीले किन काम गरिरहेको छैन? यसले काम गरिरहेछ बट यसले काम गरिरहेको छैन। म यो ट्राई गर्छु है त, बेस 64। को percentage 09 base 64 dash percentage 09। औ, यो पनि अलाउड छैन सायद, त्यही नै छ कि कज यो पाइपहरू रिमुभ हुन्छ। सो अहिले चाहिँ म एक्सप्लोर गर्दिनँ, अरू वे पनि होला। You guys can explore अरू रिभर्स सेल लिने वेहरू different different. So that is it. अहिले चाहिँ म सिधै cp tab slash flag dot टेक्स्टलाई current directory dot and हामीले यसबाट फ्ल्याग डट टेक्स्ट लिन सक्छौँ। So yeah, you thought this is safe, we can submit it, and yeah, that is it. Thank you.